एक विशेष कार्यक्रमको आयोजना गरी नेपाली साहित्यका एक नक्षत्र स्वर्गीय गुमानसिंह चामलिङको 78वां जयन्ती उनको पैतृक गाउँमा रहेको उनकै शालिक अघि गुमानसिंह चामलिङ शालिक गुठीको आयोजनामा मनाइएको छ। कार्यक्रममा गुठीको मूल सचिव सतीश पोखरेल, स्थानीय साहित्यकार डाक्टर कमल पोखरेल, रेलिङ उच्चतर माध्यमिक विद्यालयका शिक्षकगण लगायत स्वर्गीय चामलिङको 78वां जन्म जयन्तीको सम्झना गर्न उहाँका कान्छो भाइ विजय चामलिङ अनि भतिज समीर चामलिङ, स्थानीय सर्वसाधारणको बाक्लो भिड रहेको थियो। स्वर्गीय चामलिङ रेलिङ भेगको मात्र नभएर सम्पूर्ण नेपाली साहित्यका नक्षत्र भएको तथा उनैको गाउँको भन्न पाउँदा आफूले गर्व महसुस गरेको तथा उनको नाममा एक संग्रहालयको निर्माण गर्नेतर्फ पहल गर्ने मूल सचिव सतीश पोखरेलले बताएका छन्।
78औं जन्म जयन्तीको यो शुभ अवसरमा हामी स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङ शालिग निर्माण एवं संरक्षण समितिको तर्फबाट म यस समितिको महासचिव, जेनरल सेक्रेटरी, जो 2005देखि सुरु गरेर हामीले विभिन्न अडचनहरूलाई पन्साएर हामीले शालिग निर्माण गर्न एउटा सफल भएको छौँ र रेलिङमा एउटा गुमानसिंह चामलिङको शालिग निर्माण गरेको छौँ। र यो शालिग जुन ठाउँ निर्माण गरेको छौँ, जहाँ चाहिँ गुमानसिंह चामलिङले क ख अ आ सिकेको ठाउँ हो। यो रेलिङ जुनियर बेसिक स्कुल पहिला यही ठाउँमा थियो र यहीँ उहाँ क ख अ आ सिकेको ठाउँमा हामीले एउटा शालिग निर्माण हामीले 10 जुन 2007मा शिलान्यास गरेर हामीले 2010मा यसको के अरे अनावरण गर्न सफल भयौँ। सिकेको ठाउँमा हामीले एउटा शालिग निर्माण हामीले 10 जुन 2007मा शिलान्यास गरेर हामीले 2010मा यसको के अरे अनावरण गर्न सफल भयौँ। यो बिचमा हामीलाई थुप्रो अडचन आयो। सँगसँगैमा दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन सँगसँगैमा हामीले यो शालिग पनि लिएर गऱ्यौँ र सँगसँगैमा हामीले गुमानसिंह चामलिङको तीनवटा विधाहरू, गुमानसिंह चामलिङका तीनवटा विधामा गुमानसिंह आदित्य विक्रम गुमानसिंह चामलिङ स्मृति पुरस्कार पनि प्रदान गऱ्यौँ। पहिलो समालोचना विधामा हामीले दार्जिलिङका राजनारायण प्रधान सरलाई फर्स्ट समालोचना विधामा हामीले गुमानसिंह चामलिङ स्मृति पुरस्कार यसै ठाउँमा दियौँ। दोस्रो कविता विधा डाक्टर राजेन्द्र भण्डारीलाई हामीले कविता विधामा गुमानसिंह चामलिङ दोस्रो विधामा पुरस्कार दिने घोषणा गर्थ्यौँ र तीनवटा दिएर फेरि हामीले चौथो गुमानसिंह चामलिङ स्मृति पुरस्कार समालोचना विधामा डाक्टर जस योन्जन प्यासीलाई हामीले यसै रेलिङ खेलकुद मैदानमा भव्य कार्यक्रममा उहाँलाई प्रदान गऱ्यौँ। र पाँचौँ गुमानसिंह चामलिङ स्मृति पुरस्कार हामी कविता विधामा यस साल आज दिने हामीले एउटा जमर्को कसेको थियौँ। तर जो हामीलाई पुरस्कारको निम्ति चयन समितिको एउटा जुरी छ, त्यो जुरीसँग अलिक समयको अभावले गर्दा उहाँहरू कतिवटा साहित्यिक कार्यक्रममा बाहिर हुनाले गर्दा, कोही काठमाडौँतिर हुनाले गर्दा उहाँहरू आउन सक्नु भएन र त्यस विषयमा उहाँहरूसँग जोगाजोग नभएर अलिकति ढिलो भयो र हामी पाँचौँ गुमानसिंह चामलिङ स्मृति पुरस्कार कविता विधामा चाँडोभन्दा चाँडो हामी प्रदान गर्नेछौँ। सँगैमा गुमानसिंह चामलिङ स्मृति ग्रन्थ जो डाक्टर जसयोन्जन प्यासीले उहाँको प्रमुख सम्पादक।
आजकै दिन पारेर विगत सालमा आदित्य गुमानसिंह चामलिङ स्मृति पुरस्कार प्रदान गरिँदै रहेको छ अनि यो साल पनि कविता विधामा उक्त सम्मान दिने शालिग निर्माण गुठीका महासचिव पोखरेलले जनाएका छन्।